कञ्चनपुर घटनाको वास्तविकता बाहिर आउन ढिलाइपछि नागरिक आक्रोशित छन्। हत्यारा पत्ता लगाउन माग गर्दै काठमाडौँमा पनि शनिबार प्रदर्शन भएको छ। यसै विषयमा एक रिपोर्ट।
सरकार कहाँ चुक्दैछ? सरकार कहाँ चुक्दैछ?
कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको सम्बन्धमा उच्च स्तरीय छानबिन समितिले प्रतिवेदन त बुझायो, तर सरकारले सार्वजनिक गरेन। प्रतिवेदन सार्वजनिक गर्न सरकारमाथि दबाव छ। शनिबार काठमाडौँको माइतीघर मण्डलामा जम्मा भएका नागरिकले सरकारको नियतमाथि नै शंका गरेका छन्।
सरकारले कानुन नबनाएको पनि होइन, कानुन पनि छ हाम्रो देशमा, तर जुन प्रहरीहरूले त्यो सबुतहरू मेटाइदिनु भयो होइन, कि त उहाँहरूले आफै अपराधी हुनु पर्यो, कि त अब सरकारलाई मात्रै अपराधी गर्नु हुन, अपराधीलाई कि त अगाडि ल्याउनु सक्नु पर्यो प्रहरीहरूले, कि त आफैले मै अपराधी हो भन्नु पर्यो, किनभने सबुत मेटाउनु पनि उहाँकै गल्ती हो नि त।
कञ्चनपुर घटना पछिको 2 महिनाको अवधिमा 319 वटा बलात्कारका घटना भइसकेका छन्, तर निर्मला पन्तको घटनाको अनुसन्धान भने अझै टुङ्गिएको छैन। यसले नागरिकमा अनेकन शंका पैदा गरेको छ।
चाहिँ हाम्रो प्रहरी प्रशासनबाट नै यो चाहिँ सबुत मेटाउनको लागि हरदम प्रयास गरेको देखिन्छ र यो घटनामा चाहिँ मैले देखेको प्रमुख दोषी भनेको चाहिँ हाम्रो प्रहरी साथीहरू नै हो।
यसको मुख्य दोष भनेको चाहिँ हाम्रो सरकारको सञ्जाल कति कमजोर छ र हाम्रो प्रहरीको सञ्जाल कति कमजोर छ र दुई चारजना प्रहरीले चाहे भनेदेखि सिङ्गो राष्ट्रलाई कसरी अलमलमा पार्न सक्छन् हैन। अनि सरकारी संयन्त्रको, प्रहरी प्रशासन संयन्त्रको नै मुख्य दोष हो।
प्रदर्शनमा सहभागीहरूले हत्यारालाई राजनीतिक संरक्षण दिएको आरोप समेत लगाए।
त्यो दोषी थाहा छ, सबै आम नेपाली जनतालाई दोषी हो भन्ने थाहा छ, बलात्कारी गर्ने व्यक्ति यो हो भन्ने थाहा हुँदा हुँदै पनि सरकारले उसलाई समात्न सकेन। त्यो किन भयो भन्ने कुरा त्यो सायद मलाई लाग्छ त्यो पहुँचै त्यो तिनीहरू बलात्कारीहरूको पहुँच बढी भएर होला, त्यसले गर्दाखेरि सरकारले समात्न सकेन।
प्रदर्शनमा विवेकशील साझा पार्टीका नेता कार्यकर्ता पनि सहभागी भएका थिए। विवेकशील साझाकी नेत्री रन्जु दर्शनाले सरकार नै अपराधीलाई जोगाउन लागि परेको दावी गर्नुभयो।
यो स्थिति आइपुग्न सबैभन्दा बढी जिम्मेवार सरकार र सरकार पक्षधर नै हुन्, किनभने नागरिकको सुरक्षाको जिम्मा सरकारले लिएको छ।
विभिन्न समिति गठन गरेर अनुसन्धान गर्दा पनि अहिलेसम्म दोषी पत्ता नलाग्नुले देशकै सुरक्षा व्यवस्थालाई गिज्याइरहेको छ। अझ उच्च स्तरीय छानबिन समितिले बुझाएको प्रतिवेदन सार्वजनिक नगरिनु रहस्यको विषय बनेको छ। क्यामेरामा गणेश भूषालका साथमा भौतिक मल्ल, काठमाडौँ।